सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। जग्गाको कित्ता काट खुलाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। कोरोनाका कारण 24 घण्टामा 15 जनाको मृत्यु, संक्रमितको संख्या 55,000 नाग्यो, निको हुने दर 71% भन्दा धेरै।
आजसम्म डिस्चार्ज हुनुहुनेको संख्या 39,576 छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 71.5% छ।
महिलाहरूलाई खाडी मुलुकमा घरेलु श्रममा जान रोक लगाउनु पर्नेमा सांसदहरूको माग। सयौं बालबालिका विद्यालय बाहिरै, बालबालिकालाई विद्यालयमा टिकाउन सरकार नै गम्भीर बनेन, बनेका कानून कार्यान्वयन गर्नुपर्नेमा बालबालिकाको जोड।
बाल मैत्री नगर, गाउँ, टोल र देश निर्माणमा हाम्रा सरोकारवाला निकायहरू एकदमै लागि पर्नुहुनेछ।
डाक्टर गोविन्द केसीको सत्याग्रह जुम्लाबाट सुरु। विवादास्पद खरिद प्रक्रियाका कारण ओम्नीलाई एक वर्षका लागि कालो सूचीमा राख्ने सरकारको निर्णय। दीर्घकालीन रूपमा सुरक्षित स्थानमा सारिदिन सिन्धुपाल्चोकका पहिरो पीडितको माग।
एकदम सुरक्षित छौँ भनेर पहिला भन्थ्यो। मेरो भाउजू, परिवार, नातिनीहरू, भतिजोहरू थुप्रै मान्छे मरे।
र 25 देशका नागरिकलाई मलेसिया प्रवेशमा रोक। जापानमा योशिहिडे सुगा नयाँ प्रधानमन्त्री बन्ने निश्चित।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
बालविवाहको क्रम अहिले केही घटेको छ, यो सकारात्मक पक्ष हो। तर 1 देखि 14 वर्षसम्मका लगभग हरेक बालबालिकाले आफ्नो घरमा नै खेप्नुपर्ने हिंसा बढेको छ। बालश्रम पनि घटेको छैन। 5 देखि 17 वर्षका हरेक 3 बालबालिका मध्ये एक बालश्रममा संलग्न छन्। विद्यालय उमेर समूहका लाखौं बालबालिका विद्यालय बाहिर छन्। आज बाल दिवसका दिन ती बालबालिकाका विषयमा गम्भीर भएर सोचौं। बालबालिकाका क्षेत्रमा हुने सरकारी गैर सरकारी लगानी एकीकृत गरौं। अब खबर राजन रुचालबाट।
जग्गाको कित्ताकाट खुलाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। कित्ताकाट खुलाउने निर्णय विरुद्ध परेको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश सुषमालता माथेमाको एकल इजलासले असोज 8 गते अन्तरिम आदेशका लागि छलफलमा उपस्थित हुन आदेश दिँदै त्यो बेलासम्म निर्णय कार्यान्वयन नगर्न भनेको हो। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले भदौ 18 गते रोका रहेको जग्गाको कित्ताकाट खुलाउने निर्णय गरेको थियो। निर्णय उर्वर भूमि मास्ने योजनाका साथ आएको भन्दै विरोध भइरहेका बेला अधिवक्ता सन्तोष भण्डारीले हिजो दायर गर्नुभएको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गरेको सर्वोच्चका प्रवक्ता भद्रकारी पोखरेलले CIN लाई जानकारी दिनुभयो।
माननीय न्यायाधीश श्री सुषमा लता माथेमाज्यूको एकल इजलासबाट सोकज आदेश तथा अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। निवेदकले माग गरेको अन्तरिम आदेशका सम्बन्धमा दुवै पक्षको बीच छलफल गराई आदेश गर्न उपयुक्त हुने देखिएकोले अन्तरिम आदेशको छलफलका लागि 77 6 8 गतेको पेशी तारिक तोकी उक्त 6 8 गतेसम्मका लागि निर्णय कार्यान्वयन नगर्नु नगराउनु भनी अल्पकालीन अन्तरिम आदेश जारी भएको छ।
सर्वोच्चले कित्ताकाट खुला गर्नुको कारण समेत 15 दिनभित्र पेश गर्न आदेश दिएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट 15 जनाको मृत्यु भएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 15 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 360 पुगेको छ। पछिल्लो 24 घण्टाको अवधिमा थप 1170 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित जानकारी दिने क्रममा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले आज थपिएका संक्रमितसँगै देशभर कुल संक्रमितको संख्या 55,000 नागेको बताउनुभयो। आजसम्म 55,329 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टाको अवधिमा 879 जना संक्रमित निको भएर घर फर्किएका छन्। अहिलेसम्म निको हुनेको संख्या 39,576 पुगेको पनि मन्त्रालयले जनाएको छ।
कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या जम्मा 879 छ। आजसम्म डिस्चार्ज हुनुहुनेको संख्या 39,576 छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 71.5% छ। आइसियुमा उपचाररत जम्मा 179 जना हुनुहुन्छ टोटल। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेशअनुसार प्रदेश 1मा 1 जना, बागमती प्रदेशमा 26 जना, प्रदेश 5मा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 29 जना।
बीमा समितिले कोरोना बीमाको मापदण्ड संशोधन गर्दै नयाँ बीमितलाई कोभिड-19 संक्रमण पुष्टि हुनासाथ 25,000 रूपियाँ मात्र दिने नीति लिएको छ। आइसोलेसनमा बस्नु परेको बिलका आधारमा भने थप 75,000 रूपियाँ दिने पनि समितिले जनाएको छ। भदौ 28 गतेसम्म कोरोना बीमा गरेकाहरूले भने संक्रमण पुष्टि भएपछि 1 लाख रूपियाँ पाउनेछन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 को पीसीआर परीक्षणका लागि तोकेको अधिकतम शुल्क 2000 रूपियाँ कार्यान्वयन गर्न निर्देशन दिएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले आज मन्त्रीस्तरीय निर्णय गर्दै घटेको शुल्कमा पीसीआर परीक्षण गराउन निर्देशन दिनुभएको हो। स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रका प्रमुख एवं मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सबै कोभिड-19 परीक्षण गर्ने प्रयोगशाला र सातवटै प्रदेशका सामाजिक विकास मन्त्रालयलाई पत्र लेख्दै पीसीआर परीक्षण शुल्क 2000 कार्यान्वयन गराउन पत्राचार गर्नुभएको छ। तर निजी प्रयोगशालाहरूले प्रति व्यक्ति 2000 रूपियाँमा नोभेल कोरोना भाइरस कोभिड-19 परीक्षण गर्न नसकिने बताएका छन्। सिन्धुपाल्चोकमा प्राकृतिक विपत्तिले ठूलो क्षति पुर्याइरहेको छ। भोटेकोशी गाउँपालिकाको लिदी पहिरो, बाह्रविसे नगरपालिकाको जम्बू र अहिलेको घुमथाङ पहिरोले यो वर्ष मात्रै जिल्लामा ठूलो जनधनको क्षति पुर्यायो। सिन्धुपाल्चोकमा अहिलेसम्म पहिरोकै कारण 71 जनाको मृत्यु भइसकेको छ भने 44 जना अझै बेपत्ता छन्। घुमथाङमा गएको पहिरो पीडितहरूको लागि सरकारले अब के व्यवस्था गर्छ?
28 गते राति आएको पहिरोले नागपुचेको 6, बेरखर्कको 12 र चनौटेका 8 गरी 24 घरमा क्षति पुर्याउँदा 14 जनाको मृत्यु भयो। 56 घर परिवार विस्थापित भएका छन्।
एकदम सुरक्षित छौँ भनेर पहिला भन्थ्यो। मेरो भाउजू परिवार, नातिनीहरू, भतिजोहरू थुप्रै मान्छे मऱ्यो।
पहिरोले गर्दा पानीको मुहानदेखि धाराहरू सम्पूर्ण रूपमा क्षति पुगेको छ। पहिरोबाट जोगिएकाहरूलाई खानादेखि पानीसम्मको अभाव भएको छ। विस्थापित परिवारलाई तत्कालका लागि बारीमा सार्ने तयारी गरेको वडा नम्बर 7 का वडा अध्यक्ष मिनबहादुर श्रेष्ठले जानकारी दिनुभयो। पहिरो पीडितका लागि नगरपालिकाले पनि टेन्ट तथा त्रिपाल र खाद्यान्न उपलब्ध गराएको नगरपालिकाका उपप्रमुख सुशीला पाखरिन बताउनुहुन्छ। पहिरोबाट जोगिएका तर परिवारका सदस्य र घरखेत सबै गुमेका स्थानीयले अब आफूलाई दीर्घकालीन रूपमा सुरक्षित स्थानमा सारिदिन माग गरेका छन्। Dipin Dhungana, CIN radio Melamchi, Sindhupalchok.
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को विद्यार्थीको विवरण संकलन सुरु गरेको छ। कोरोना भाइरस कोभिड-19 महामारीका कारण परीक्षा रोकिएको बेला बोर्डले परीक्षा आवेदन फारम भरेका विद्यार्थी महामारीका कारण अध्ययनरत विद्यालयभन्दा फरक जिल्ला वा स्थानमा बसिरहेका छन् वा छैनन् भन्ने विवरण संकलन सुरु गरेको हो। विद्यार्थीको विवरण असोज 1 गतेसम्म बोर्डको प्रदेश वा शाखा कार्यालयमा आइपुग्नुपर्ने राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक दुर्गा अर्यालले सीआईएनसँग बताउनुभयो।
50 जना विद्यार्थी बाहिर गएछन् भने त्यो विवरण मात्रै खोज्या हो, त्यो त्यहाँ आफ्नो वरिपरि भएकोलाई खोज्या होइन। जहाँ पढे हो त्योभन्दा बाहिर भएको अवस्थाका विद्यार्थीको मात्रै विवरण खोज्या हो। अब परीक्षामा सहभागी हुन नसक्ने, अब यातायात चलेको छैन, विद्यार्थी बाहिर छ, अपाय ठाउँमा छ, विद्यालयलाई हामीले कुनै जिम्मेवारी दिएर अब यसरी परीक्षा सञ्चालन गर्नु पर्यो भन्दा बित्तिकै विद्यार्थीहरू कहाँ कहाँ छन् त त्यो स्थितिको लागि त्यहाँ गर्न खोज्या हो। एक हप्ताभित्र विवरण पठाउनु भनेको छौँ।
कक्षा 12 को परीक्षा आवेदन फारम भरेका र आफू अध्ययनरत विद्यालयभन्दा टाढा रहेका विद्यार्थीले मात्रै हाल बसिरहेको स्थान वा आफू बसिरहेको स्थान नजिकको कक्षा 12 को पढाइ हुने विद्यालय कोड र ठेगाना सहितको विवरण उपलब्ध गराउनु पर्नेछ। शिक्षा ऐन अनुसार कक्षा 12 को परीक्षा स्थगित गर्न नमिल्ने भएकाले वैकल्पिक माध्यमबाट परीक्षा लिने तयारी भइरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। यो विवरण संकलन भइसकेपछि परीक्षाको होम सेन्टरबारे पनि निर्णय हुनेछ।
सांसदहरूले महिलाहरूलाई खाडी मुलुकमा घरेलु श्रम गर्न जान रोक लगाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकमा सांसदहरूले सुरक्षाको दृष्टिकोणले खतरा रहेको भन्दै त्यस्ता देशहरूमा महिलालाई श्रम गर्न जान रोक लगाउनु पर्ने बताएका हुन्। विवादास्पद स्वास्थ्य उपकरण खरिद प्रक्रियामा सहभागी ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनललाई सरकारले एक वर्षका लागि कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमनको कार्यालयले एक सूचना प्रकाशित गर्दै ओम्नीलाई एक वर्षसम्म अन्य खरिद प्रक्रियामा सहभागी हुन नपाउने गरी कालो सूचीमा राखेको जनाएको छ। सम्झौता बमोजिम युरिया मल नल्याउने दुई ठेकेदार कम्पनीलाई पनि कालो सूचीमा राख्न कृषि सामग्री लिमिटेड कम्पनी लिमिटेडले सिफारिस गरेको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै डाक्टर गोविन्द केसीले आफ्नो 19औं सत्याग्रह जुम्लाबाट सुरु गर्नुभएको छ। उहाँले जुम्लाको चन्दननाथ 6 रानीचौरमा रहेको बाबिरा मन्दिरमा 19औं सत्याग्रह सुरु गर्नुभएको हो। रेडियो कर्णाली जुम्लाले खबर पठाएको छ। साझा खबरमा अब विदेशको खबर। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि मलेसिया सरकारले 25 देशका नागरिकहरूलाई मलेसियामा यात्रा गर्न रोक लगाएको छ। मलेसियाले फिलिपिन्स, इन्डोनेसिया, भारत, पाकिस्तान र बंगलादेशबाट रोजगारीमा जाने कामदारलाई समेत रोक लगाएको छ। यस्तै 20 देशका नागरिकलाई पूर्ण रूपमा यात्रामा रोक लगाएको मलेसियाको अध्यागमन विभागले जनाएको छ। नेपालको हकमा भने यस्तो रोक लगाइएको छैन। र जापानमा वर्तमान सरकारका मुख्य क्याबिनेट सेक्रेटरी रहनुभएका योशिहिडे सुगा नयाँ प्रधानमन्त्री बन्ने निश्चित भएको छ। आज जापानिज सत्तारूढ पार्टी लिबरल डेमोक्रेटिक एलडीपीले सुगालाई सिन्जो आबेको स्थानमा नयाँ नेता चुनेसँगै उहाँ नै नयाँ प्रधानमन्त्री बन्ने लगभग पक्का भएको हो।
राजन रचाल। मुगुमा यस वर्ष स्याउ उत्पादन 90%ले घट्यो।
दुईचोटि असिनो परेदै हाम्रो असिनो सब झाडो, केही छैन, खाली रुख मात्रै छन्। 6 लाख 7 लाख हुन्थ्यो, अहिले त 20,000 पनि पुग्ने छैन।
स्याउमा निर्भर किसानको आमदानी शून्य। रिपोर्ट। विद्यालय भर्ना भएका बालबालिकालाई टिकाउन सरकार किन गम्भीर बनेन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लाञ्छना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिनँ।
म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा, सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन।
सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलंकको सामना गर्नुपर्छ। म कलंक, भेदभाव र दुर्व्यवहार सहन सक्दिनँ।
एचआईभी र यौन रोगबाट जोगिन कन्डम बोक्दा अनेक लाञ्छना खेप्नुपर्छ। यौन पेसा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौ।
यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ।
जागृति महिला महासंघ, नारी चेतना समाज, NCASC, save the children र ग्लोबल फन्ड।
कोभिड-19 लगायत विभिन्न विपदको अवस्थामा मनमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या तथा खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छ।
यस्ता लक्षणहरूले गर्दा दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मानसिक स्वास्थ्य तथा मनोपरामर्श सहयोगको लागि सीएमसी नेपालको टोल फ्री नम्बर 1660 01 850 80, 1660 01 850 80 वा 01 55 300 00, 01 55 300 00 मानसिक अस्पताल लगनखेलमा बिहान 10 बजेदेखि 1 बजेसम्म सम्पर्क गरी विज्ञहरूको सहयोग लिन सक्नुहुनेछ। यसमा फोन गर्दा पैसा लाग्दैन र छलफलमा भएका कुराकानीहरू गोप्य समेत रहनेछ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, मानसिक अस्पताल लगनखेल, सीएमसी नेपाल र सीआईएनद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालय लमजुङले कोरोना भाइरसको बारेमा गलत प्रचार गरेका व्यक्तिलाई कारवाही गरेको छ। प्रशासन कार्यालयले सामाजिक सञ्जालसँगै कोरोना संक्रमित परिवारलाई भेटेर कोभिड-19का बारेमा गलत प्रचार गरेका 4 जनालाई कारवाही गरेको हो। कारवाहीमा पर्नेमा बेसी सहर नगरपालिका 7 का 40, 45, 49 र 29 वर्षका पुरुष रहेका छन्। रेडियो लमजुङ लमजुङले खबर पठाएको छ।
मुगुको उत्तरी क्षेत्रमा पर्ने सोरु गाउँपालिका वडा नम्बर 4 फोतु गाउँ र हुम्लाको जैरकोट जोड्नका लागि 4 वर्ष अघि निर्माण थालिएको झोलुङ्गे पुल हालसम्म पनि निर्माण हुन सकेको छैन। मुगु सोरु गाउँपालिकाका स्थानीयले झोलुङ्गे पुल बनाउन खोजे पनि हुम्ला जैरकोटका स्थानीयवासीले अहिलेसम्म पुल निर्माण गर्न नदिएको उनीहरूले गुनासो गरेका छन्। अज्ञात रोगले खोर नै रित्तिने गरी बाख्रा मर्न थालेपछि खोटाङको दिप्रुङ चुइचुम्बा गाउँपालिकाका किसान चिन्तामा परेका छन्। लक्षण देखिएर बिरामी भएको 4-5 दिनभित्र खसी बाख्रा मर्ने समस्या फैलिएपछि यामखाका किसान चिन्तित भएका हुन्। रेडियो हलेसी खोटाङले खबर पठाएको छ। बागमती प्रदेश सरकारले धादिङका 2वटा सहित 12वटा गाउँपालिकालाई खरको छानामुक्त बनाउने भएको छ। खरको छानोमुक्त बागमती प्रदेश कार्यक्रम सञ्चालन मापदण्ड 2077 अनुसार यो अभियान गरिएको बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले जानकारी दिनुभएको छ। रेडियो बिहानी धादिङले खबर पठाएको छ। राष्ट्रिय बाल दिवसको अवसरमा अछामको पञ्चदेवल नगर बाल सञ्जालले रेडियोद्वारा कार्यक्रम गरी दिवस मनाएको छ। कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता भन्ने नाराका साथ देशव्यापी विभिन्न कार्यक्रम गरी मनाइरहँदा पञ्चदेवल विनायक नगरपालिकामा गठित नगरस्तरीय बाल सञ्जालले रेडियोद्वारा वक्तित्व कला प्रतियोगिता कार्यक्रम सञ्चालन गरेको रेडियो पञ्चदेवल अछामले जनाएको छ। भर्खर फल लाग्ने बेलामा नै असिना पानीले स्याउको दाना झारिदिएपछि यस वर्ष मुगुमा स्याउ उत्पादन घटेको छ। फूल खेलेर फल लाग्ने समय चैत वैशाखमा परेको असिना पानीले स्याउ नष्ट गरिदिएपछि किसानहरू चिन्तित बनेका छन्।
यो वर्ष त हेर्नुहोस्, असिना पानी परेर पटक्कै छैन। स्थानीय सरकारले, प्रदेश सरकारले यो सबैले यो थाहा भएकै कुरा हो। हामी आत्मनिर्भर भएर यसैसँग हामी बाँचिरहेको जीवन हो। अब अहिले चाहिँ जिरो छ, केही पनि छैन।
छायानाथ रारा नगरपालिका वडा नम्बर 5 का स्याउ किसान कणबहादुर बाहमा उहाँ विगत 23 वर्षदेखि स्याउ खेती गर्दै आउनु भएको छ। क्षेत्रफलमा स्याउ लगाउनु भएको भए पनि यसपटक भने उहाँको बगानमा स्याउ राम्रो फलेन। अत्याधिक परेको असिना पानीले स्याउ सखाप पार्यो।
यो वर्ष न्यून छ, एकदम स्याउै छैन। असिना पानी पनि परेकै हो, सबै झरिसक्यो, एक पनि छैन।
छायानाथ रारा नगरपालिका वडा नम्बर 5 का किसान विष्णुमाया रोकाया विगतका वर्षहरूमा स्याउ टिपेर भ्याउनु हुँदैन थियो। गत वर्ष स्याउ बेचेर 5 लाख आम्दानी भएको थियो। यसपटक स्याउको बगैँचामा स्याउका दाना रहेका छैनन्। असिना पानीले स्याउ नै झारिदिएपछि अहिले उहाँ चिन्तित हुनुहुन्छ।
असिनाले आज अहिले दुईचोटि असिनो परेरै हाम्रो असिनो सब झाडो, केही छैन, खाली रुख मात्रै छन्। 6 लाख 7 लाख हुन्थ्यो, अहिले त 20,000 पनि पुग्ने छैन।
मुगुमा फलेको स्याउ कर्णालीका विभिन्न जिल्ला र राजधानी सुर्खेत हुँदै काठमाडौँसम्म पुर्याइन्थ्यो। किसान बेलपुरा राहुल यसपटक स्याउ न भण्डारण त परको कुरा चाख्न पनि नपाएको गुनासो गर्नुहुन्छ।
भएले त अब घर घरै अब खोजा जान्छ, अब लिन वहीँ हाम्रो घरमै बिक्री हुन्छ त। अब कार्टन लिएर सब अब ग्राहकहरू वहीँ जाने भए अनि हामी वहाँ बिक्री गर्ने भयौँ। अब जति होस् अब आफ्नो स्याउ अनुसारको अब कोही 50-60 हजार, कोहीको अब बढी हुनेको 1.5 लाख 2 लाख 3 लाखको पनि हुन्छ, ठुलो बगैँचा भएपछि।
मुगुका बाम, ताल्चा, रोबा, सोबा, खमाले, सेरी लगायतका क्षेत्रलाई स्याउको पकेट क्षेत्र मानिन्छ। मुगुमा अघिल्लो आर्थिक वर्षमा 15 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। यस वर्ष त्यसको 10% मात्रै स्याउ उत्पादन भएको बताउनुहुन्छ छायानाथ रारा नगरपालिका मुगुका बाली संरक्षण अधिकृत उमाकान्त भण्डारी।
अब यो हेर्नुहोस्, यसको अहिलेको असिना पानीले यो फुल फुल्ने बेलामा एकदम क्षति पुर्याएको छ। यसको क्षति 90% क्षति छ र यसको के छ, व्यावसायिक हिसाबले स्याउ खेती गरिरहेका किसानहरू मर्कामा छन्। यो विषयमा हामीले मेयर साहबसँग पनि छलफल गरेर उनीहरूको अब भोलि रोजीरोटीको लागि अथवा व्यावसायिक खेती गर्नेका लागि अब केही गर्नु पर्यो भन्ने हाम्रो पनि धारणा छ।
स्याउ बेचेर घर व्यवहार चलाउने किसानहरू यसपटक भने असिना पानीका कारण आम्दानी विहीन हुन पुगेका छन्। Khadka Sunar, CIN, radio Mugu, Mugu Gamgadhi.
साझा खबरमा अब हेलो सीआईएन।
आज राष्ट्रिय बाल दिवस। कोरोना महामारीले बालबालिका अप्ठ्यारो अवस्थामा रहे पनि बनेका कानून र पारित भएका सन्धिहरू कार्यान्वयनमा बालबालिकाको जोड छ।
नमस्कार, मेरो नाम सरिता साल, कैलालीबाट। देशमा भएका जति बालबालिकाहरू हामी छौँ, हामी शिक्षाको पहुँचबाट अहिले वञ्चित भएका छौँ। शिक्षाको क्षेत्रमा हाम्रो पहुँच पुगेको छैन। देशले पनि के नै गर्न सक्छ र कोरोनाको महामारी छ। तर पनि बाल मैत्री नगर, गाउँ, टोल र देश निर्माणमा हाम्रा सरोकारवाला निकायहरू एकदमै लागि पर्नुहुनेछ।
हामीलाई साथ दिनुहुनेछ। हाम्रो बाल अधिकार सम्बन्धी महासन्धिहरू पारित भएका छन्।
देशमा राम्रो मान्छेले नेतृत्वको अवसर पाउनुपर्ने भन्दै रञ्जित मगर यस्तो अनुरोध गर्नुहुन्छ।
सच्चा राष्ट्रभक्तको कदर छैन मन्त्रीज्यू, कसरी छर्नुहुन्छ देशमा शान्ति अनि समृद्धिको बिउ? देशमा केही गर्नलाई वातावरण बनाउनुहोस्, देश विकास गर्न खोज्ने तमाम महावीर उनीहरूलाई सघाउनुहोस्। घिसिङ सरलाई जिम्मेवारी दिन गर्दै हुनुहुन्छ रे आनाकानी, ठिकै छ, उहाँलाई नभए पनि पठाउनुहोस् उहाँ जस्तै इमान्दार छानी।
मेरो नाम मुकेश कुमार शाह हो। सनमा गाउँपालिका वडा नम्बर 1 जिल्ला महोत्तरीबाट म बोलिरहेको छु। यहाँ हाम्रो अनलाइन क्लास अहिले भइरहेको छ। यो दुईचोटि लाइन बत्ती गइसक्यो, बत्ती गएको गएकै छ। यो विद्युत प्राधिकरणसँग मेरो अनुरोध छ कि बिहानदेखि 10 बजेसम्म कम्तीमा बत्ती रेगुलर रूपमा दिनको लागि।
तपाईँले राख्नु भएको यो समस्याका विषयमा हामीले गाउँपालिकासँग कुराकानी गरेका थियौं। प्रमुख प्रशासकीय अधिकृत रमेश अधिकारीले विद्युत कार्यालयसँग समन्वय गरेर विद्युत नियमितताको लागि आफूले पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। तपाई जुनसुकै बेला हाम्रो फोन नम्बर 015260 646 मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। विपन्न परिवारका सयौं बालबालिकाले अभिभावक पाए तर सुविधा पाएनन्।
मूल कुरा एउटा अभियान ल्याएको हो, प्रधानमन्त्री या मन्त्रीको मात्रै कुरा होइन। आफूले अभिभावकत्व ग्रहण गरेका बालबालिकाको सन्दर्भमा कुनै न कुनै ढङ्गले सम्पर्क सम्बन्ध भइराखेका छन्।
प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीसम्म राष्ट्रिय व्यक्तित्वले जिम्मा लिएका बालबालिका अहिले कहाँ छन्? सरकार बेखबर, बालबालिका अभिभावक खोज्दै लगायतका विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईँका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईँकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। मुगुको माङ्ग्री गाउँमा रहेको बुद्ध माध्यमिक विद्यालयमा ठिनले साङमु तामाङ जब विद्यालय जानुहुन्थ्यो, उहाँलाई सबैले प्रधानमन्त्रीकी छोरी आइन् भनेर बोलाउने गर्थे। उहाँ पनि मक्ख पर्नुहुन्थ्यो। प्रधानमन्त्री सहित देशभरि उच्च तहका व्यक्तिदेखि स्थानीय तहका सरकार प्रमुखले 365 बालबालिकाको अभिभावकत्व ग्रहण गरेका थिए। उनीहरू सबैलाई ठिनले तामाङलाई जस्तै गरी बोलाइन्थ्यो। उनीहरूले अभिभावक पाए, तर अभिभावकले गर्ने जस्तै जिम्मेवारी पाए त? सरकारले खोजी गरेको छ। साथी केशव भुलले केही बालबालिकाको अवस्था बुझेपछि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग कुराकानी गर्नुभएको छ।
अब आफूले अभिभावकत्व ग्रहण गरेका बालबालिकाको सन्दर्भमा कुनै न कुनै ढङ्गले सम्पर्क सम्बन्धहरू भइराखेका छन्।
तपाईँले नै अभिभावकत्व ग्रहण गरेको पर्साको वीरगञ्जमा रहेको श्री नेपाल राष्ट्रिय विद्यापीठ माध्यमिक विद्यालय श्रीपुरका प्रधानाध्यापकसँग हामीले केही समय अगाडि कुरा गरेका थियौँ। त्यहाँको प्रधानाध्यापक हुनुहुन्छ गोपाल चौधरी, उहाँको कुरा सुनौ न एकैछिन है।
मुख्यमन्त्रीज्यूले पनि, शिक्षा मन्त्रीज्यूले पनि र स्थानीय शिक्षकहरू पनि।
विद्यार्थीलाई भर्ना त गरियो, त्यसपछि चाहिँ भर्ना गरेपछि उहाँहरूले के के गर्नुभयो, केही छ जानकारी?
केही भएन सर।
यो सुन्दा त तपाईँ त्यो विद्यालयमा फर्केर नगएको अथवा भर्ना गरेपछि खासै ध्यान नदिएको भन्ने खालको त देखियो नि त, के हो?
खै मैले आफूले शैक्षिक अभिभावकत्व ग्रहण गरेकाहरूको सन्दर्भमा एउटा समन्वयात्मक ढङ्गले चाहिँ परिवारसँग भेट्ने, बच्चाहरूसँग भेट्ने एक ढङ्गले गर्न खोजिएको छ।
कति विद्यार्थीको अभिभावकत्व गर्नुभएको थियो, उनीहरूको के छ पछिल्लो अवस्था तपाईँले बुझे अनुसार?
मूल कुरा एउटा अभियान ल्याएको हो, प्रधानमन्त्री या मन्त्रीको मात्रै कुरा होइन। यो चाहिँ वास्तवमा एउटा चाहिँ समाजलाई, नागरिकहरूलाई, सचेत मान्छेहरूलाई यो प्रक्रियामा जोड्न खोजिराखेको अवस्था हो। मैले अहिले एउटा एउटा उसको बारेमा भन्नुभन्दा पनि मूल रूपमा हामीले चलाएको अभियान मूल रूपमा त्यो सफल भएको हो, त्यसलाई निरन्तरता दिइदिनु पर्ने आवश्यक।
अनि त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली मुगुको कारमारुङ गाउँपालिका 8 माङ्रीका एक विद्यालयमा 8 वर्षीय थिनले साङलु लामाको अभिभावकत्व ग्रहण गर्नुभएको थियो। पहिलो र दोस्रो वर्ष केही सहयोग रकम गए पनि तेस्रो वर्ष नगएको भनेर त्यहाँका प्रधानाध्यापक टीका उपाध्यायले भन्नुभएको थियो हामीसँग। उहाँको कुरा सुनौँ है त।
पैसा गत सालसम्म आइरहेको थियो 10,000को दरले। अनि गत साल नै चाहिँ हामीलाई चाहिँ शिक्षा मन्त्रालयबाट चाहिँ के भन्नुभयो त भन्दाखेरि उहाँको चाहिँ नाममा खाता खोलिदिने, खातामा पैसा आउँछ भनेर भन्नुभयो होइन। त्यो बच्चाको चाहिँ नाममा र आमाको चाहिँ नाममा चाहिँ खाता खोलिदिएको छ। यो वर्ष चाहिँ के भएको छ त्यो हामीले अपडेट हुन पाएको छैनौँ।
उहाँले भनेअनुसार त सुरुमा केही रकम उपलब्ध गराए पनि पछिल्लो समय खासै चासो नदेखाएको भन्ने यसले पनि त झल्कायो नि त।
त्यो चाहिँ म बुझ्दछु। मैले आफै सबै ठाउँमा पुग्न सक्ने स्थितिहरू छैन। मैले पनि चाहिँ त्यो खालको संयोजन गरेको छु। म त्यो बुझेर मात्रै भन्छु।
अन्तिमतिर अब प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पनि दाङको घोराई उपमहानगरपालिकाको वडा नम्बर 17 मा रहेको गोरक्षा रत्ननाथ माध्यमिक विद्यालयमा विपन्न र अभिभावक विहीन बालबालिकाको अभिभावकत्व ग्रहण गर्नुभएको थियो। त्यहाँका प्रधानाध्यापक सेमलाल मल्लसँग हामीले केही समय अगाडि कुरा गरेका थियौँ।
फलोअप चाहिँ गर्नुभएको छ उहाँहरूले चाहिँ। त्यो 17 नम्बर वडाको हुमा डिसी भन्ने एकजना चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ र राजनीतिक कर्मी पनि हुनुहुन्छ। उहाँहरूलाई जिम्मा लगाउनु भएको छ र उहाँ चाहिँ स्कुलमा आउने, पटक पटक आउने अनि त्यसपछि के छ कस्तो छ भनेर चाहिँ बुझ्ने गरिराख्नु भएको छ, फलोअप गरिराख्नु भएको छ। बालबालिकाहरूलाई एक वर्षभरि चाहिने चाहिँ पोसाकहरू, जुत्ता कपडादेखि लिएर विद्यालय पोसाक अनि कापी कलम झोलाहरू पनि दिने गर्नुभएको छ र अन्य चाहिँ त्यो विद्यार्थीहरूको चाहिँ परीक्षाको लागि आवश्यक चाहिँ शुल्कहरू पनि बुझाउने गर्नुभएको छ।
यहाँ चाहिँ अलिअलि केही चासो देखाएको जस्तो देखियो, तर सङ्घीय सरकारका मन्त्रीजीहरूले चाहिँ खासै चासो नदेखाएको जस्तो सङ्केत गर्यो होइन यसले त?
यसमा हामी एकपटक फेरि छलफल गर्छौँ। यो मूलत चाहिँ शैक्षिक अभिभावकत्व ग्रहण गर्दै लोक कल्याणकारी राज्यले खेल्नुपर्ने भूमिकालाई उत्प्रेरित गर्नको लागि गरिएको हो। अब कोभिडले त अहिले चाहिँ अप्ठ्यारो स्थिति सिर्जना गरेको छ। कति पालिकाहरू यो लेभलसम्म पुगिसक्नुहुन्छ, कति बाँकी छ, हामीले पनि त्यो समीक्षा गर्नुपर्ने हुन्छ। चाहे व्यक्तिको कोणबाट होस् चाहे राज्यको कोणबाट होस्, त्यो शैक्षिक अभिभावकत्व ग्रहण गर्ने प्रक्रियालाई चाहिँ हामीले तीव्रता दिनैपर्छ। कोभिडले अलिकति थप जिम्मेवारीहरू थपिदिएको महसुस।
हामीले खोजी गर्दा सरकारको भर्ना अभियानलाई सघाउने भनेर अभिभावकत्व ग्रहण गरेका अधिकांश राष्ट्रिय व्यक्तित्वहरूले ती बालबालिकालाई सहयोग उपलब्ध नगराएको पाइएको छ। त्यसको रेखदेख गर्ने सरकारी निकायलाई यसबारेमा थाहा छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक तुलसी प्रसाद थपलियासँग साथी गीता चिमोरियाले जानकारी माग्नु भएको छ।
कतिपयले विद्यालय शिक्षाको पूर्ण अवधिभरि हामी सहयोग गर्छौँ भनेर जिम्मा लिएको अवस्था पनि छ। कतिपयले त्योभन्दा फरक यो खालको खर्च म बिहोर्छु भनेर जिम्मा लिएको अवस्था पनि हामीले सुनेका देखेका छौँ। पालिका पालिकामा विभिन्न चरणमा विभिन्न तहमा धेरै मान्छेले त्यो जिम्मा लिएर चाहिँ त्यो किसिमको अभियान जस्तै सुरुवात भएको थियो गत वर्ष।
नेपालको शिक्षामा एउटा समस्या के देखिन्छ भने भर्ना अभियान हुन्छ, केही दिन विद्यार्थीहरू विद्यालय आउँछन् पनि, तर उनीहरू त्यसपछि कहाँ गए, किन नियमित भएनन् भनेर महिनौसम्म पनि कसैलाई थाहा हुँदैन। यो विषयमा चाहिँ किन अनुगमन हुँदैन?
विद्यार्थीको नियमितता भनेको चाहिँ सहभागिता र उपलब्धिको लागि पहिलो शर्त हो। विद्यार्थीको सहभागिता नियमित हुन सकेन भने त्यसले अनेक प्रकारका जोखिमहरू निम्त्याउँछ र विगतका हाम्रा अभ्यासहरूले त्यो कुरा देखाएका छन्। विद्यार्थीलाई कक्षामा नियमित नगराए बापत अभिभावकले सजाय बेहोर्न पर्ने अवस्था भएका मुलुकहरू पनि छन्। यसको अर्थ के भने विद्यार्थीको नियमितता, स्कुलमा रेगुलर आउने भन्ने कुरा चाहिँ अत्यन्त ठुलो विषय हो। त्यो छुट्ने बित्तिकै त्यसले असर पार्छ, प्रभाव पार्छ। त्यसैले यसको सुरुवात हाम्रो विद्यालय तहमा कुरा गर्नुहुन्छ भने हरेक शिक्षकले आफूले पढाउने कक्षामा कुनै विद्यार्थी नियमित आइरहेको छैन भनेर थाहा पाउने बित्तिकै विद्यालयको प्रहरीलाई, व्यवस्थापन समितिलाई जानकारी गराउने कुरा होला। त्यसपछि अभिभावकलाई त्यो कुरा बारेमा बताउने, तपाईँको बच्चा नियमित भएन, किन भइरहेको छैन, नियमित हुन पर्यो, गराउनु पर्यो भन्ने ढङ्गले त्यो अभिभावकसम्म पुग्ने कुरा होला। यो कुरा स्थानीय तहमा गर्दाखेरि सहज विषय बन्न सक्छ, तर जब त्यो कुरा ठुलो भएर राष्ट्रिय स्तरमा पुग्छ, साँच्चीकै अनुगमन गर्ने र त्यसलाई यकिन गर्ने कुरा चाहिँ गाह्रो विषय बन्छ।
हरेक स्थानीय तहभित्र रहेका विद्यालयहरूमा भर्ना भएका कति थिए र नियमित कति आइराखेका छन् छैनन् भनेर शिक्षकले नियमित हिसाब किताब राख्ने र त्यो विषय समय समयमा केन्द्रलाई जानकारी गराउने गरी कुनै नीतिगत व्यवस्था नै गर्न सक्नुहुन्न?
यी ढङ्गले आउन सक्छ, सम्भावना हुन्छ। एउटा विद्यालय मार्फत स्थानीय तहमा आउने हुन्छ, किनभने यस्तो खालको खण्डीकृत र विशिष्टीकृत तथ्याङ्क, ज्यादै नै डिटेल्स तथ्याङ्क चाहिँ स्थानीय तहसम्म मात्रै आउँछ। केन्द्रमा अथवा प्रदेशमा आउने तथ्याङ्क भनेको त्यसको सङ्ग्रह र त्यसको सारांश प्राप्त गर्न सक्छौँ। केन्द्रीय तथ्याङ्क विभागले बेला बेलामा गर्ने खालको परीक्षणहरू गर्छ। आजको मितिमा तपाईँको विद्यार्थी घरमा छ कि स्कुलमा भनेर सोध्ने खालको प्रश्नहरू गर्छ र नियमितताको बारेमा सचेतन गर्छ। त्यसो पनि छ।
यहाँले हरेक प्रश्नमा स्थानीय तह बढी जिम्मेवार हुने कुरामा जोड दिनु भएको छ। स्थानीय तहका जनप्रतिनिधि र त्यहाँ रहेका शिक्षाका अधिकारीहरू जिम्मेवार हुने गरी र विद्यालयसँग जोडिएका शिक्षक र अभिभावकलाई पनि जिम्मेवार बनाउने गरी चाहिँ सङ्घ सरकारले के गर्न सक्छ? नीतिगत रूपमै यहाँहरूले केही फरक गरी अगाडि बढ्ने केही पनि सोचिराख्नु भएको छ कि?
विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका भनेर अस्ति भर्खर भदौ 19मा स्वीकृत भएर जारी भएको अवस्था छ। असोज 1 गतेबाट लागू गर्ने भन्दैछौँ। यो निर्देशिका लागू गर्दै गर्दा पनि हामीले के भनेका छौँ भने विद्यार्थीको नियमित पठन पाठनमा सहभागिता र संलग्नताको बारेमा रेखदेख गर्ने काम मूलत शिक्षकबाट हुनुपर्छ भने कुन विषयको पढाउने शिक्षकले आफ्नो विद्यार्थी आइरहेको सहभागी भएको छ कि छैन भनेर खोज खबर गर्न नसक्दासम्म हामीले केन्द्रबाट पठाइएका पाठका भरमा मात्रै त्यसको सिकाइको सुनिश्चितता गर्न गाह्रो हुँदो रहेछ।
सरकारी आँकडा अनुसार प्राथमिक तहका 88,207 र आधारभूत तहका 3,13,000 भन्दा बढी विद्यार्थी अझै पनि विद्यालय बाहिर छन्। जग्गाको कित्ताकाट खुलाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। कोरोनाका कारण 24 घण्टामा 15 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या 55,000 नागेको छ भने निको हुने दर 71% भन्दा धेरै रहेको छ। सयौं बालबालिका विद्यालय बाहिरै छन्। बालबालिकालाई विद्यालयमा टिकाउन सरकार नै गम्भीर देखिएको छैन। डाक्टर गोविन्द केसीले 19औं सत्याग्रह जुम्लाबाट सुरु गर्नुभएको छ र 25 देशका नागरिकलाई मलेसिया प्रवेशमा रोक लगाइएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि भदौ 30 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।